अब भने सबैजनालाई शुभ प्रभात। मेरो नाम धन, मोरङ जिल्ला रतुवामाई। आहा के पसो, म काठमाडौँको 8-10 दिन बसाएपछि यहाँ आएको। तपाईँको प्रकृतिले हामीलाई निरन्तर अलिकति च्यालेन्ज दिइरहेछ। म तपाईँहरूलाई गतिविधि देखाउँछु ल। अब यसो खेतबारीहरू के भयो, लगातार पानी परेर यहाँनिर चिन्ता गर्ने चाहिँ कुरो छैन, किनभने जे पनि गर्छ राम्रोको लागि गर्छ। अब म देखाउँछु तपाईँहरूलाई सर्ट ट्याक्क। यहाँनिर भनेको यो सागबारी थियो, यहाँ पनि झ्याम्मै पानी भरेको थियो, अहिले घट्यो है। यहाँ आकाशे पानी हामीले स्टोर गरेका छौँ लुगा धुनको लागि, सेतो लुगा धुनलाई। अब मैले काठमाडौँबाट आउँदाखेरि चाहिँ लुगा फोहोर भएकोहरूलाई मैले यहाँनिर हल्का ज्याकेट स्याकेटहरूलाई चाहिँ त्यहाँनिर हुडीहरू ज्याकेटहरूलाई तलाउन खोजेको छु। तपाईँको के भन्दाखेरिलाई मौसम आज खुल्ला जस्तो छ, पर्छ कि कुनै के गर्छ हौ, यस्तो छ मौसम, पुरा सुहाने छ मौसम चाहिँ। हेर्नु, सुहाने भनेको मतलब यस्तो कालो कालचक्र छ नि, कालचक्र। यहाँ होली पछाडिको धान यो स्टाइलको बनाइदियो। म तपाईँहरूलाई प्रत्यक्ष हाम्रो पराल टौवा पनि सकिन आँट्यो, यस्तो स्थितिमा छ हेर्नु त। ए सबै पानी यहाँ कति होली छ, यत्रो पानी बढेर आएको छ। यस्तो सबै सहा बिग्रिनै गएको त छैन, दाना पसेको छ। अब के हुन्छ, होप फर the best भनेको छ, प्रकृतिको च्यालेन्ज हो यो। त्यही भएको कारणले गर्दा हामीले स्वीकार्नुदेखि बाहेक अरू केही विकल्प छैन। ए यस्तो चराचुरुङ्गीले पनि खानु पऱ्यो नि, त्यहाँ खाँदैछ बकुल्लाले। टिकटक हुँदी अरू अरूतिर देखेकै होला नि, टिकटक हुँदी अरू अरूतिर पुरै हातले तानेको आलुबारीहरू, आलु चाहिँ निकालेको घुँडा घुँडा पानीबाट अगाउटे चिजहरूलाई धेरै असर गरे जस्तो छ। यहाँ हेर्नु, आजभोलि भिन्डी तरकारी न मन पराएर यस्तो चाहिँ त्यति गइरहेछ, क्यार्ने हो क्यार्ने हो। यी लौकाहरू यत्तिकै खेर गइरहेछ। ल म पर खेत पुगेर आउँछु यो तरिकाले। ऊ त्यहाँ होलीमा त झन् सर्लक्कै बनाएको छ सबै छ्याप्पै, देखाउँदै हिँड्ने। हेर्नु न, हेर्नु न त्यो होलीमा कति पानी छ। यता पनि गरेछ, रमेशहरूको लडाएको छ, चौपट बनाएको छ। म पर आफ्नो खेतको देखाउँछु ल, अर्कै छ नि त मजा फेरि। मान्छेहरूले टिकटक धान सबै लडेको टिकटकहरू बनाउँदै थियो, नबनाएको हामी टिकटक। के गर्नु, आफ्नो समस्या आफ्नो दुःख प्रकृतिले दिएको हामीलाई त्यो एउटा अब के भन्नु, त्यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने खातिर म सोचेर हिँडेको छु। काका हौ, शुभ प्रभात। ए के गर्दै हुनुहुन्छ? यहाँ आउनु नि त, दुई चार शब्द बोलौँ हौ काका भतिज। के को धेरै दिनपछि पो तपाईँ त नि। ल हो कि कोरोना त छैन नि?
कोरोना पनि हुनसक्छ नि।
ए के धानहरू लडाएको छैन तपाईँहरूको? भ्यायो
केही गरेको छैन उहाँ हेर्न।
अलिअलि सुतायो होइन? काकी खोइ
खै भित्र छ कि कता छ?
के गर्नुभएको गोबरहरू?
गोबर सोबर।
ल ल दुध लानु हो?
होइन,
म पनि कतिको बिगार गरेछ नि हेर्दै हिँडेको, बिगार गरेछ नि हाम्रो ल वरतरे वार पार। अब हाम्रो मात्रै होइन
मेरो ठुलो ठुलो घर चाहिँ ल्याप्पै बनाएको थियो।
ओए नगर साने साने, वेट वेट, बिचरा पक पक नगर न।
सब सब
यो चाहिँ फेरि यो फेरि यस्तो कडा छ, कालो खालको मान्छे, यो मधेसे प्रजातिकाहरूलाई चाहिँ मारिहाल्छ यसले कराएर। मलाई चाहिँ यसले आवाज चिनेको छ कि होइन काका? हेर्नु त तपाईँहरूको पनि अलिकति यसलाई त धेरै भन्नु मिल्दैन नि हौ।
कहाँ धेरै सबै टाकटुकै सिद्धिआएछ नि।
उता बिमला भाउजूको कस्तो भएको छ?
बिमलाको पनि सबै टाकटुकै गयो यस्तै
उसले त पानी पो लगाएको थियो अरे भन्ने सुनेको थिएँ,
पानी लगाएको त।
आउँदैन भनेर पानी। अब के गर्नु त,
मैले पनि एउटा घरमा लगाएको थियो नि यो देखि तल्लोमा।
के गर्नु लाग्यो तपाईँ चाहिँ फेरि? तपाईँ जस्तो
होइन, उसले लगायो अनि अब यो आलु रोप्ने ठाउँ आएन भने ठिकै छ, आयो भने पनि ठिकै छ भनेर लगाइदिएको।
त धेरै चाहिँ भएको छैन, तर पानी धेरै त भयो नि, तर धान चाहिँ लड्यो नि त, त्यति मात्रै होइन। ठिकै छ, के होइन के होइन, ल इन्जोय गर्नु इन्जोय गर्नु। म पर मेरो हेर्दै आउनु पऱ्यो के भयो कसो भयो। अब यो यसो छ नि त काका, अब यो हाम्रो मात्रै
अब मान्छे भेटिँदैन,
मान्छे त के अब बिस्तारै बिस्तारै गर्नुपर्छ नि।
के गरेर काट्नु, बिरामी नै बिरामी घरमा गाह्रो छ नि।
के गरेर काट्नु नभन्नु न हौ। अब हामीलाई दिएको परीक्षा हो यो, प्रकृतिले हामीलाई दिएको परीक्षा। तिमीहरू कति लु गर्छ, लु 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 अब गर कि नगर भनेर तपाईँ यतिकै छोडिदिनु भयो भने तपाईँ भोक भोकै हो। अब यस्तै हो भनेर बिस्तारै बिस्तारै गरियो भने सकिन्छ, नहुने केही पनि छैन, बुझ्नु भएन? मुनाले पनि त्यही भन्दै थियो, खेताला चाहिँ दुई धेरै लाग्ने भयो भने त खेताला के चिन्ता गर्नु, धान बिग्रेन भने त्यो नै राम्रो कुरो हो कि होइन भन्नु त? के हो अनि दसैँको हो कि तिहारको हो, गजक्क परेर हिँड्नु भयो।
के दसैँ न तिहार सधैँभरिको
यो त पाकिसकेको छ, यो त काट्नु नि जाम कि जाम। म पनि त्यहाँ छिरेर छिर्न मिल्ने छ भने छिर्नु पऱ्यो।
काट्न त यो सबै पाकिसक्यो नि, पाएको हो नि,
यो पनि पाकेको थियो, तपाईँकोमा लडाएको छ। अब के गर्नु त काका, दुःख नमान्नु, तपाईँको मात्रै होइन हाम्रो मात्रै। मान्छेले धान पानीबाट झिक्दै गरेको देख्नुभयो होला नि टिकटकमा त?
पानीबाट चाहिँ झिक्नुपर्छ नि यो पनि।
होइन हौ, तर सबै चुहाउँदै क्या,
त्यो त त्यस्तै हो।
बोडीहरू छिपेछ बेच्न लानु, भिन्डीहरू। काकालाई पनि सिकाउनु पर्छ हौ। केराहरू उहाँ पाकेर के भइसक्यो सबै। ल म एकछिन त्यहाँ हेरेर आउँछु, अलमल गर्दिनँ, के गर्नु त्यस्तो छ। प्रकृतिसँग हामीले रिसाउनु कहिले हुँदैन। प्रकृति भनेकै हाम्रै के भन्छ त्यसलाई, कर्मको रियाक्सनमा आउँछ क्या, प्रकृतिले रियाक्ट गर्ने पनि। मलाई त्यस्तो लाग्छ, हामीले कस्तो काम गर्दैछौँ, मान्छेले कस्तो काम गर्दैछ, त्यसकै फलस्वरूप उसले पनि हामीलाई रियाक्ट गर्छ। राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो भने नराम्रो। के गर्नु, हामीले केही भन्नै सक्दैनौँ। यो लामा दाइको पनि पाकिसकेको थियो, ठाउँ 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 लडेछ, धेरै त लडेछ। हाम्रो उताको गएर ठुलो गएर चाहिँ सेकाएछ। Where to go, कहाँबाट जानु हो, पानी नै पानी छ यहाँ, शीतै शीत। छिरेर चाहिँ हेरौँ न आइसकेपछि। अब जता हेऱ्यो त्यतै लडेको छ धान। के गर्नु, सबैको हो, हाम्रो मात्रै होइन। जता हेरौँ हरियाली छ तिनै छ भने यस्तो पो भएको त। जता हेऱ्यो धानहरू हरियाली होइन, सोत्तर लडेको छ। इभन दो म संयमित हुन सबैलाई आग्रह गर्दछु, संयमित हुन म सबैलाई आह्वान गर्दछु। जसको चाहिँ पानीले धानलाई अलिअलि क्षति पुऱ्याएको छ, धेरै क्षति पुग्नेहरू त संयमित हुनुपर्ने नै भयो।
अब हिँड्ने बाटै रहन्छ, के गर्न जानु त्यहाँ। तथापि यहाँ आइसकेपछि त जानै पर्छ भन्ने खालको कुरो पनि हो। बाटो यस्तो छ हेर्नु नि। अब यस्तो भएपछि यस्तो धानको बालालाई, धानको बाला झुलेसरी झुमी झुमी आऊ, परिश्रमको भाका छोपी मिठो गीत गाऊ। यो मासहरू रोप्नु पनि बेकारै छ क्या, न के न के हामीले त रोपेन योचोटि, बिजोग बिजोग हुन्छ। लु फाइनल्ली ए घाँस त रहेछ, घाँस काट्ने बेला भएको रहेछ। ए यो टाइपले सुतेछ नि त नि। ए ल हाम्रो पनि सुतेछ है, सुतेछ। यो त अहिले मात्रै सुतेको देखेको, अहिले भरे भोलि कति सुत्ने हो। बाटोहरू यस्तो छ, हेट सबै भिज्यो यार खुट्टा। के हेर्न आएको होला म भनेको त यस्तै पो होला नि। ए छ्याप्पै छ्याप्पै, अब बाटै छैन। अलिकति यसो माथिबाट मिलाएर छ्याप्पै छ्याप्पै। ल यताको माहौल यस्तो, यतैबाट जानु पऱ्यो निक्लेर घर। हेर्नु त पानीमा सुतेको छ रतुवा माई 9मा। कृषकहरूलाई योचोटि अलिअलि बाधा पुगेको छ, धक्का पुगेको छ। के गर्नु, पानी धान रोप्ने बेलामा पानीको खडेरी परेको थियो, अहिले पानीको फलाफल